पश्चात एनएस सम्बलाले खेलाएको हौसी खेलको बम्पर प्राइज पसिसकेका छन्।
दुईजना टाई भयो र पनि 60मा 33 त राम्रो हो। हेर्नुहोस् यहाँ भेना, खुसी लाग्यो आज मङमाया भर्खर खुसी छ।
आजको बम्पर प्राइज दुईजनामा विभाजन भएर गएका छन्
ल हेर्नुहोस् मङमाया र ऊ टाई भएछ, राम्रो लाग्यो हेर्नु।
र दुईजनामा
आज हौसीमा दुईजना टाई भइरहेछ यहाँ शेर्पा भ्लगमा हेर्नु भइरहेछ। यहाँ सोमबार के अरे मतलब यहाँ हाम्रो मङमायामा चाहिँ फर्स्ट टाइम लगेको, न गर्लामा खालि हुँदै थिएँ, दुईजना टाई भइरहेछ, खुसी लाग्यो।
र हराएको मोबाइल फोन आफ्नो मालिकले पाइसकेका छन्।
यहाँ जुन हौसी कमिटी छ अस्ति गेलमा पनि लगेको छ मेरो ससुराली गाउँ रङ्गली मुनिमा, तर कल गर्ने चाहिँ राम्रो लाग्यो मलाई, मजा कल गरेर रहेछ।
र आजको एनएस सम्बलाले खेलाएको हौसीको पहिलो बम्पर प्राइज विजेता हुनुहुन्छ खरसाङ अन्तर्गत सिबिटार निवासी आशिष तामाङ।
सुबु भाइलाई सुबु भाइले माने यहाँ सुबु भाइ पनि रहेछ, यहाँ अहिले सन्जोगलाई पनि भेटाएँ। यहाँ चाहिँ ऊ माने सुबु भाइ होइन बिचरा
होइन, खासै आज चाहिँ अलिकति मेरो पनि अलिक पैसा चाहिरहेको थियो
र आजको एनएस
हो।
हो, हल्का इन्जोयको लागि हो, गाउँघरमा यस्तो हुँदैछ भन्ने हामी
सम्बलाले खेलाएको हौसीको बम्पर प्राइज
हाम्रो
त्यसै रौसे।
दुईजनामा विभाजन भएर गएका छन् भने एउटा तक्दा क्यान्टोनमेन्ट अनि अर्को खरसाङ सिबिटार।
मङमायामा फर्स्ट टाइम लग्यो आज चाहिँ, नभए गर्लामा हुन्थ्यो यो के अरे आइबिसी कपले खेलाएको गोल्ड कपमा, तर मलाई खुसी लाग्यो मङमायामा फर्स्ट टाइम लग्यो, ट्राई भयो। 60मा 33 हजार पनि मामुली होइन नि भाइ, होइन?
अँ भाइ,
र आजको
होइन
खरेटीमा 30 रुपियाँ देख्दैन।
दुईजना बम्पर प्राइज विजेतालाई हाम्रा
शेर्पा जोजो भ्लगमा के भन्छ भाइले? शेर्पा जोजो भ्लगमा के भन्छ?
अब के गर्नु, राम्रो गर्नु, सबैले मन पराउनु, मन पराउनु त जबरजस्ती मन पराएको त भन्नुभएको छैन होइन। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, मन पऱ्यो भने साथीभाइ।
म त सुबु भाइले माऱ्यो भने कुदेर आएको त होइन, मङमायाकोले मारेको छ त्यहाँ त।
म मारेको भए त यहाँ कहाँ मेरो एड्रेस यहाँ हुन्थ्यो त अन्त।
यहाँ ट्राई भएको रहेछ।
ल साथीभाइ, ल।
यहाँ हौसी कमिटी अस्ति उसमा गेलमा पनि आएको थियो, राम्रो त्यहाँ उयो भएको थियो। त्यो मार्ने चाहिँ एकजना हो यहाँ, कहाँको हुन्छ तपाईँ?
म खरसाङको।
खरसाङको रहेछ, भाग्यमानी हो। यहाँ चाहिँ अब ज्वाइँ पर्छ तक्दा क्यान्टोनमेन्ट होमस्ती, तपाईँहरूले भ्लगमा हेर्नुहुन्छ।
म तक्दा क्यान्टोनमेन्ट।
यहाँ चाहिँ ससुराबा चाहिँ यहाँ छ, फेरि गाई गाई गइरहेछ। हाम्रो मङमाया मार्यो, त्यो भएर खुसी लागेको छ, भ्लगको लागि आएको। कति गर्लाङमा खालि लाने भेना कस्तो लाग्यो तपाईँलाई? ज्वाइँले बाँडेर लगेर भयो भने 33 हजारमा पनि कता कता हो होइन, 200 रुपियाँ टिकटमा त यहाँ हौसी कमिटीले पनि दिनुभएको।
एकदमै बाँडेर लगेको राम्रो, राम्रो एकदम कता कता।
तपाईँको हौसी कमिटी कहाँको भन्नुहुन्छ? उता गिङको लेबुङबाट आउनुभएको। अन्त राम्रो लाग्यो, अस्ति प्राइस पनि 200 रुपियाँमा मजाले के अरे मजाले खेलायो यहाँ पनि अब होइन, नापा नोक्सान उहाँहरूलाई याद होला र पनि खुसी लाग्यो अरे। तर यहाँ जुन उयो हौसीको उयो गर्ने चाहिँ को होला? कल गर्ने अङ्कलसँग परिचय गर्नु पऱ्यो, सबले मलाई सोध्दै थियो। नमस्कार, गेलमा पनि आउनुभएको छ।
नमस्कार।
मेरो रङ्गली चाहिँ ससुराली हो, म आउनु पाइनँ गेलमा।
हजुर हजुर हजुर
अब म पनि फुटबल प्रेमी नै हो, मेरो भ्लगर हो, म शेर्पा जोज भ्लग हो।
हजुर।
तपाईँले जुन कल गर्नुभएको थियो सबले मन परायो अरे, अहिले पनि मलाई उयो लाग्यो। त्यसो अब तपाईँलाई मनभित्रबाट चाहिँ कसरी आउँछ गोटीमा चाहिँ त्यो भनिदिनुहोस् न मेरो।
अब योलाई के भनौँ, भगवान्को आशीर्वादै भनौँ या त के हो, यो लाइनमा हिँडेको 7-8 वर्ष भइसक्यो।
हजुर, 7-8 वर्ष। हजुर हजुर
र जब गोटी निस्किन्छ, गोटी निस्किनु साथ मलाई आफै आफ मनबाट यो नम्बरको जुन टुक्का छ, टुक्का आइहाल्छ।
हजुर। मैले गेलको पनि हेरेँ भ्लगमा, त्यो साथीभाइले हालेको थियो, म गइनँ त्यहाँ, र पनि राम्रो लाग्यो तपाईँको उयो गरेर।
हजुर हजुर हजुर
हेर्नुहोस् तपाईँहरूले त्यो जुन अब हौसी मैले कति खेलेँ सानोदेखि नै, तर अब जुन एउटा गोटीमा तुक्का जोड्ने पनि यहाँ अङ्कलको अब 7-8 वर्ष भएछ, खुसी लाग्यो। तपाईँहरूलाई के कसो लाग्छ यहाँ आउनुहोस्। फेरि यहाँ अब फाइनल खेलामा 15 तारिक फाइनल खेलामा 10 लाख उनीरहेछ।
हजुर।
10 लाख चाहिँ अब फर्स्ट प्राइज 4 लाख बम्पर, सेकेन्ड 2 लाख, अघि पनि मैले तपाईँहरूलाई गोलीको भिडियोमा भन्यो, थर्ड प्राइज 2 लाख, त्यहाँबाट फेरि लाइनलाई 50-50 हजार अनि क्विक सेभेनलाई 50 हजार। आउनुहोस् हजुरहरू पनि शेर्पा चोक भ्लग हेर्दै भए पनि यहाँ 15 तारिक मनोरञ्जन गर्नुहोस्। यहाँ हौसी कमिटी पनि छ यहाँ उयो गरेर, र खुसी लाग्यो। तर यहाँ सबले सोध्नु हुँदा चाहिँ को उयो गर्ने चाहिँ भने यहाँ अङ्कल रहेछ। नाम तपाईँको?
उमेश राई हो।
उमेश राई हो।
हजुर, लेबुङको।
तपाईँ लेबुङको? लेबुङको मेरो साथीहरू पनि छ यहाँ बाहिरबाट हेर्नु पनि कमेन्ट गर्ने, अघि मैले सर्ट भिडियोमा हालेको थिएँ, उहाँै हुनुहुन्छ। धन्यवाद हजुरलाई। ल आजको विजेता हुने हौसी उसमा चाहिँ हेर्नुहोस् यहाँ खरसाङबाट रहेछ, यता चाहिँ हाम्रो ज्वाइँ साहबै पर्छ मङमायामा।
आजको बम्पर प्राइज विजेता महोदयलाई हाम्रा आयोजक समितिको बाहुलीबाट बधाई सम्मान जनाउँदै उहाँले शुभकामना बधाई टक्राउनु साथसाथ उहाँले
दुईजना टाई भयो, 6 हजारमा 33 हजार टाई भयो।
एकदम राम्रो लागिरहेछ।
फसाउनु भएको 25,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिसकेका छन्।
हजुरहरूले खेल्ने मौका दिनुभयो है, एकदम क्लियर खेलाउनु भयो अनि मजा आयो।
र हजुरहरूलाई भोलि पनि यसरी नै आइकन फुटबल खेलको दिँदै यति नै हजुरहरूले दुवै खेलको आनन्द लिइदिनु भएकोमा हौसी परिवार अनि फुटबल आयोजक समिति आन्तरिक हृदयबाट धन्यवाद दिँदै
आउने दिनमा जो पनि भ्युवर छ सबै आउने म निमन्त्रण गर्दछु। बाँकी एकदम मजा आयो मतलब खेल्नुको लागि। जो त्यो प्राइज पनि एकदम जो सोचेको छ त्यो मजाले पाउनुहुन्छ।
यता फेरि हाम्रो चाहिँ ज्वाइँ पर्छ, यता ससुरा हो, तर यता फौजी हो
आजको यो हाम्रो हौसी खेला यही नै अन्त भएको घोषणा गर्दै
हुन्छ, धन्यवाद दाइहरूलाई है।
फेरि,
सबैजनालाई शुभरात्रि,
आउँछु फेरि।
यता चाहिँ फौजी हो।
Good night.
एकछिन ल।
म एकदमै खुसी छु। अनि म तक्दा क्यान्टोनमेन्ट।
हजुर, कहाँदेखि हुनुहुन्छ? ए, र आज टिकटको दाम कति थियो?
अनि 200। हजुर, आज मैले
200मा तपाईँले कति पाउनुभयो?
बम्पर पारेको दुईजनामा टाई भएको थियो अनि 30,000 मैले पारेँ, 60,000।
बम्पर। ए, टोटल चाहिँ थियो 60,000।
60,000।
र 200मा तपाईँ 60,000 खुसी हुनुहुन्छ?
हजुर, बहुतै राम्रो। हजुर, बहुत ज्यादा, बहुत ज्यादा।
हजुर। र यो गेम कति फेयर लागिरहेछ तपाईँलाई?
फेयर, एकदमै फेयर थियो अनि मजा आयो।
हजुर
हरेक जग्गा मतलब कमिटीको सुविधा पनि छ हरेक जग्गामा, जति पनि भिड भए पनि
हजुर हजुर।
यो चाहिँ ससुरा यहाँ हो हाम्रै गाउँको होइन,
बिचबिचमा कमिटीको मान्छे छ अनि त्यस्तो उस हुँदैन, जति नै भिड भए पनि हजुरहरूले एकदम गरेर खेलाउनु भएको थियो अनि धेरै
यहाँ ज्वाइँ हो। हामी मङमायाबाट बहिनी बिहा गरेर यहीँ हाम्रो भेनाको छोरी
भोलि
खुसी लाग्यो। हजुर
अन्त
पनि आउनुहुन्छ?
हजुर हजुर।
यहाँ
अनि जो हेर्नुहुनेछ, जो भिडियो हेर्नुहुँदैछ अनि उनीहरूलाई पनि भन्न चाहन्छु कि गार्डन ग्राउन्डमा आएर हौसीको आनन्द उठाउनुहोस् भनेर है।
हजुर। साथै फुटबलको पनि है।
हजुर, साथै फुटबल पनि एकदम राम्रो हुँदैछ।
ज्वाइँ साहब चाहिँ फेरि यहाँ चाहिँ फेरि फौजी हुनुहुन्छ, देशको सहायता गरेर आएर छुट्टीमा उयो गरेको चाहिँ लक हो एकबाट खुसी लाग्यो ज्वाइँलाई पनि होइन,
हुन्छ दाइ, thank you तपाईँहरूलाई पनि है।
अनि हाम्रो कमिटीलाई चाहिँ कति चाहिँ अब गर्ने लु भन्नु त?
खुसी लाग्यो। कङ्ग्रेचुलेसन। 33,000 भए पनि अब तपाईँहरूले भाग्य आर्जनु भयो, राम्रो भयो।
मतलब तिम्रो इच्छा हो, तिम्रो होइन।